안녕하세요, नमस्कार, म सरोज। आज पनि तपाईहरुको माझमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भनेको हाम्रो च्याप्टर 2 मा रहेको 정보 र 문화बाट छ र यसमा 한국에서 알뜰하게 생필품을 구입하는 팁 भनेर छ है। 한국에서 कोरियामा 알뜰하게 भनेको चाहिँ सस्तो गरी, 생필품, 생필품 भनेको चाहिँ के हो भन्दाखेरि जीवनयापनमा आवश्यक सामान। अब यहाँ हेरौँ त, यो 한국에서, एस भनेको यो मा भयो, यसले चाहिँ हाम्रो यहाँ के को काम गर्यो भन्दाखेरि यसले माको काम गर्यो र आल्तुल हागे, यो आल्तुल हादामा दा हटाएर गे लाग्यो, गे लागेपछि गरी अथवा सँग भन्ने हुन्छ भने अब यहाँनिर चाहिँ आल्तुल हादा भनेको चाहिँ सस्तो हुनु है। हाम्रो यो चाहिँ सादाको चाहिँ के हो भन्दाखेरि फिसुतान माल भयो। भनेपछि सादा पनि फेरि तपाईँहरूलाई चाहिँ दुईटा सादा छ भने थाहा छ कि छैन? एउटा सादा भनेको किन्नु हो सिङ्गल सवालाको र डबल सवालाको सादा भनेको चाहिँ के भयो सस्तो हुनु। भनेपछि आल्तुल हादाको फिसुतान माल के भयो सादा है। यसलाई सागे भन्नु, आल्तुल हागे भने एउटै भयो। र त्यसपछि आएर अर्को छ भन्दाखेरि सेङफिलफुम, यो तिनटा शब्दबाट बनेको छ भनेर बुझ्नुहोस्। यो सेङह्वाल, सेङह्वाल एउटा शब्द हो, अनि त्यसपछि फिरियो हादा अर्को हो, र त्यसपछि आएर साङफुम, यो चाहिँ यसरी तिनटा शब्दमा चाहिँ सेङह्वालको सेङ, अनि त्यसपछि फिरियोको फिल, अनि मुलफुम अथवा साङफुमको फुम, यसरी लिएर चाहिँ यसले के हो भन्दा सेङह्वाल दैनिक जीवनको, फिरियो हादाको आवश्यक, फुम भनेको सामान। त्यही भएर यसलाई चाहिँ के भन्नु पर्यो दैनिक जीवनयापनको आवश्यक सामान है। अनि त्यसपछि अर्को छ खुइप हानुन थिप भन्छ। अब खुइप भने पनि खुमे भने पनि यो भनेको चाहिँ खरिद है, खुमे हादा अथवा खुइप हादा भनेको चाहिँ खरिद गर्नु हो भने, अनि यहाँ दा हटाएर नुन लगाइसकेपछि के भयो भन्दाखेरि ने, हादामा दा हटाएर नुन लगाइसकेपछि के हो ने भनेको खरिद गर्ने। थिप, थिप भनेको इङ्ग्लिसबाटै हो टिप। अब यो नेपालीमा भन्नुभयो भने चाहिँ यसलाई के सुझाव भनेर भन्न सकिन्छ। अब यहाँ तल हेरौँ है त। अब पहिला सो टाइटलले के भनेर रहेछ भन्दा कोरियामा सस्तो गरी जीवनयापनमा आवश्यक सामान चाहिँ किन्ने टिप भनेर छ। अब यहाँनिर हेरौँ, थेह्यङ माथु एसनुन, थेह्यङ यो ठुलो साइज, अब यहाँ चाहिँ ठुलो, माथु एसनुन माटमा चाहिँ है, छोङजोङ प्राय, यो इल प्लस इल भनेको 1 प्लस 1 एउटा किन्दा एउटा सित्तैमा, ई प्लस इल 2 प्लस 1 दुईटा किन्दा एउटा सित्तैमा, तोनुन वा छुमाल थुक्का, छुमाल थुक्का भनेको चाहिँ के भयो भन्दाखेरि सप्तान्त विशेष, सप्तान्त विशेष भनेको शनिबार र आइतबारलाई चाहिँ विशेष छुट दिएर चाहिँ सामानहरू बेच्ने भन्ने हिसाबले चाहिँ छुमाल थुक्का भनेर राख्यो। वा गाथुन जस्ता हारिन हिंसा रुल, हारिन भनेको डिस्काउन्ट, हिंसा भनेको कार्यक्रम, डिस्काउन्टका कार्यक्रम यर खोली सिग्न्यो फुम्भुत। अब यहाँ पनि सिक्रियो नभन्ने है, यो ककोलाई को उच्चारण ङ हुन्छ, यो र को उच्चारण न हुन्छ। भनेपछि यसको उच्चारण चाहिँ के हुँदो रहेछ त भन्दाखेरि म यहाँ लेखिदिन्छु है। यसको उच्चारण चाहिँ सिङन्योफुम, यसरी उच्चारण गर्नुपर्ने हुन्छ। तलको क को ङ र माथिको र चाहिँ नमा परिवर्तन हुन्छ। सिङन्योफुम बुथ भनेको खाद्य वस्तुदेखि सेङह्वाल फुमकाजी जीवनयापनमा चाहिँ जीवनयापनको प्रयोगको सामानसम्म। अब यहाँ चाहिँ सेङह्वाल भनेको जीवनयापन, योङ भनेको सायोङको योङ है, जीवनयापनमा प्रयोगको फुम भनेको सामान। यसरी यो पनि तिनटाले चाहिँ बनेको छ। सेङह्वाल योङफुम जीवनयापनको प्रयोगको सामान सम्म, काजी भनेको सम्म, थायाङहान, थायाङहान भनेको विभिन्न, विभिन्न। अब यो साङफुमुल सामान सागे सस्तो गरी, हाम्रो टाइटलमा चाहिँ अल्तुल हागे थियो, यहाँ चाहिँ के लेखिदियो सागे सस्तो गरी फान्मे हाम्निदा बिक्री गर्छन्। फान्मे हादा भनेको बिक्री गर्नु, यसमा दा हटाएर बनिदा लायो फान्मे हाम्निदा। माथु एस माटमा नानुअ छुनुन, नानुदाबाट यो बनेको है, नानुदा भनेको बाँड्नु। अब यहाँ चाहिँ नानुअ छुनुन बाँडी दिने छन्दान्जी रुल, छन्दान्जी भनेको चाहिँ पर्ची, जुन चाहिँ अब हाम्रो एडभर्टाइजलाई गरेर सानसानो पान्नाहरू चाहिँ बाँड्ने हुन्छ, त्यस्तोलाई चाहिँ छन्दान्जी भन्यो। अब हाम्रो यतापट्टि यो पिक्चरमा दिएको पनि यो छन्दान्जी हो है, यो एउटा पानामा हुन्छ छन्दान्जी हो। छन्दान्जी रुल थोङ्गे यो पर्चीको मार्फत हारिन साङफुम डिस्काउन्टको सामान र यो मित भनेको र हारिन खुमेक डिस्काउन्टको रकम छुच्छन साङफुम यो सिफारिस सामान दुङ आदि हारिन हेङसा ए थेहान यो डिस्काउन्टको अथवा छुटको कार्यक्रम ए थेहानको बारेमा छङ्बोरुल जानकारी अदुल्सु इसुम्निदा अत्ताबाट बनेको, अत्ता भनेको प्राप्त गर्नु र यसमा चाहिँ उल्सु इसुम्निदा जोडी। अब तपाईँहरूले अर्को कुरा यहाँ पढ्दै गर्दा हरेकचोटि हाम्रो ग्रामर भनेको आइरहन्छ, पढ्दै गर्दा त्यहाँ के ग्रामर लागेको छ सबै बुझ्नु पर्यो। ग्रामर भनेको जहिले पनि सेन्टेन्सको लास्टमा हुने क्रिया अथवा विशेषणमा दा हटेर लागेको हुन्छ। अब यहाँनिर चाहिँ हाम्रो के भयो, अत्ता, अत्ता भनेको प्राप्त गर्नु थियो भने अत्तामा दा हटेर के गर्यो, उल्सु इसुम्निदा भयो है। अनि त्यसपछि यो भन्न आँटेको चाहिँ भिएसटीमा चाहिँ के जोड्यो भन्दाखेरि लसु इत्ता अथवा उल्सु इत्ता, उल्सु इत्ता जोड्यो भने नसकिन्छ भन्ने ग्रामर हो। भनेपछि फाच्छिम भयो भने उल्सुइत्ता, फाच्छिम छैन भने लसुइत्ता। यो अत्तामा के थियो भन्दा फाच्छिम भयो, त्यही भएर उल्सुइत्ता जोड्यो। अब इत्तामा पनि के भयो, सुम्निदा र इसुम्निदा भयो होइन त, भने नसकिन्छ। लसुइत्ता र उल्सुइत्ताको के हो रे, नसकिन्छ। अब अदुल्सु इसुम्निदा भनेको प्राप्त गर्न सकिन्छ भनेर। र एकचोटि यो माथिबाट सर भनिदिन्छु, तपाईँले हेर्नु होला है त। ठुलो मार्टमा चाहिँ प्राय 1+1, 2+1, एक किन्दा एक सित्तैमा, दुई किन्दा एक सित्तैमा वा सप्तान्त विशेष जस्ता छुट कार्यक्रम खोली खाद्य वस्तुदेखि जीवनयापनमा प्रयोग हुने सामानसम्म विभिन्न सामानलाई चाहिँ सस्तो गरी बिक्री गर्दछन्। मार्टमा बाँडिदिने पर्ची मार्फत छुटको सामान र छुट रकम, सिफारिस सामान आदि छुट कार्यक्रमको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ भनेर भन्छ है। अब यो लास्टमा यसले चाहिँ छल्दान्जीको मार्फत चाहिँ हामीले के हो भन्दाखेरि चाहिँ जुन मार्टमा हामीलाई बाँडेर दिने छन्दान्जी, छन्दान्जी भनेको त्यो पर्चीको मार्फत चाहिँ हामीले चाहिँ कुन सामानमा छुट छ, कुन सामानमा कति छुट छ, उनीहरूले चाहिँ कुन सामान चाहिँ सिफारिस गरेका छन्, त्यस्ता कुराहरू चाहिँ त्यो पर्चीको मार्फत चाहिँ त्यो जानकारीहरू प्राप्त गर्न सक्छौँ भनेर छ। त्यसपछि तलपट्टि हेरौँ त अर्को प्याराग्राफ, अनलाइन सोपिङ मोरुल। अब यहाँ अनलाइन सोपिङ मोल अनि यो उलसँग चाहिँ मोरुल जस्तो भयो है। अब यहाँ अनलाइन भनेको अनलाइन, सोपिङ भनेको सपिङ, मोल भनेको महल। अनलाइन सपिङ महल थोङ्गेसोदो मार्फत पनि सेङफिल फुमुल जीवनयापनको आवश्यक सामान सागे सस्तो गरी खुमे हाल्सु इसुम्निदा प्राप्त गर्न सकिन्छ। अघि भर्खर हामीले यहाँनिर के हो लसुइत्ता र उल्सुइत्ताको बारेमा गरेका थियौँ। अब त्यही कुरा यहाँनिर फेरि के भयो भन्दाखेरि यहाँ खुमे हादामा लाग्यो। लसुइत्ता र उल्सुइत्ता लागेर के हो नसकिन्छ। खुमे हादा भनेको किन्नु, खुमे हाल्सु इसुम्निदा भनेको किन्न सकिन्छ भनेर है। खुमे हादा दा हट्यो र यसमा प्लस के लाग्यो भन्दाखेरि फाचिम छैन, फाचिम नभएपछि लसु इसुम्निदा भयो। यो भनेको के भयो त? अब यो भिएसटीमा लसु इसुम्निदा नसकिन्छ, खरिद गर्न सकिन्छ अरे। अनलाइन सपिङ मोरेसनन् अनलाइन सपिङ मलबाट चाहिँ छङ्गी जगुरो, छङ्गी जगुरो भनेको नियमित रूपमा है, हारिन हिंसारुल छुटको कार्यक्रम हागना गर्ने वा हारिन कुपन, यो छुटको चाहिँ कुपन चाहिँ छेगुङ हाम्निदा उपलब्ध गरिन्छ अरे। इरुल हार्यङ हाय, यस्तो कुरालाई, यी भनेको यो रुल भनेको लाई, यी रुल यस्तोलाई हार्यङ हाय। अब यस्तोलाई भनेको के भयो भन्दाखेरि यो छुटको कार्यक्रम अथवा चाहिँ यो छुटको कुपनहरूलाई चाहिँ प्रयोग गरेर थुक्चङ साङपुमुल विशेष सामान सागे सस्तो गरी खुमे हागना किन्ने वा खुमे हादामा दा हटेर गना लाग्यो है, खुमे हादा किन्नु, गना भनेको वा, खुमे हागना किन्ने वा छुगा हारिनुल थप छुट फादुल सुइसुमिदा पाउन सकिन्छ। अब आज चाहिँ हामीले यो ग्रामर कतिचोटि रिपिट भयो भने त लसुइता उल्सुई इत्तावाला ग्रामर यहाँनिर फात्तामा फादुल सुइसुमिदा पाउन सकिन्छ। योभन्दा माथि यहाँ अत्तामा अदुल सुइसुमिदा नि यो प्राप्त गर्न सकिन्छ। अनि योभन्दा अगाडि यहाँनिर पनि छ खुमे हादामा खुमे आल्सु इसुमिदा खरिद गर्न सकिन्छ भनेपछि नसकिन्छ नसकिन्छ भन्ने ग्रामर यहाँनिर रिपिट भइरहेछ है। यो ग्रामरलाई राम्ररी बुझ्नुभयो भने त्यो सेन्टेन्सलाई हामीले राम्रोसँग चाहिँ क्लियरली बुझ्न सक्छौँ। ल यो सेकेन्ड प्याराग्राफ पनि एकचोटि मैले भनिदिन्छु। अनलाइन सपिङ मल मार्फत जीवनयापनमा आवश्यक सामानलाई सस्तो गरी किन्न सकिन्छ। अनलाइन सपिङ मलमा चाहिँ निश्चित रूपमा चाहिँ छुटका कार्यक्रमलाई गर्ने वा छुट कुपन चाहिँ उपलब्ध गरिन्छ। यसलाई प्रयोग गरेर विशेष सामानलाई सस्तो गरी किन्ने वा थप छुट चाहिँ पाउन सकिन्छ भनेर भनिदिएको छ है। कोरियनमा एकचोटि पढिदियो। 온라인 쇼핑몰을 통해서도 생필품을 싸게 구매할 수 있습니다. 온라인 쇼핑몰에서는 정기적으로 할인 행사를 하거나 할인 쿠폰을 제공합니다. 이를 활용하여 특정 상품을 싸게 구매하거나 추가 할인을 받을 수 있습니다. त्यसपछि तल अर्को प्याराग्राफमा जाउँ। तोहान र थाङ्गुनग्वा गाथुन, थाङ्गुन जस्ता। अब यो थाङ्गुन भनेको तपाईँले मिनिङ खोज्नुभयो भने यो थाङ्गुनको मिनिङ भनेको के हो भन्दाखेरि गाजर, क्यारोट है। अब यो थाङ्गुन गाथुन भनेको त यो चाहिँ गाजर जस्तो भन्नुको अर्थ हामीले तपाईँहरूले नेपालमा चाहिँ यो रातो भाले भन्ने रेस्टुरेन्ट अथवा बासेको भाले भन्ने रेस्टुरेन्टहरू सुन्नु भएको छै छैन? छ नि हो। त्यस्तै अनुसार त्यो एउटा नाम मात्र हो। यो चाहिँ एउटा के हो, पसलको नाम भन्नुहोस् जुनमा चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ बिक्री गरिन्छ। कोरियाको एउटा चर्चित प्लेटफर्म हो जहाँ चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ बिक्री वितरण गरिन्छ है। त्यही अनुसारको थाङ्गुन भयो, एउटा नाम भने बुझ्नुहोस्, यसको मिनिङमा जानु पर्दैन। यो थाङ्गुन जस्ता छुङ्गो खरे, छुङ्गो भनेको सेकेन्ड ह्यान्ड र खरे भनेको कारोबार, सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्मुल थोङ्गेसदो प्लेटफर्म मार्फत पनि, प्लेटफर्म है, एउटा प्लेटफर्म भनेको एउटा ठाउँ भन्नु पऱ्यो नेपालीमा भन्दा, नत्र इङ्ग्लिस वर्ड चाहिँ प्लेटफर्मै भयो नि। इङ्ग्लिस वर्ड प्लेटफर्मलाई प्लेटफर्म भनेर लेखिदिएको छ। थोङ्गेसदो मार्फत पनि सेङफिल फुमुल जीवनयापनको आवश्यक सामानलाई सागे सस्तो गरी खुहाल्सु इसुमिदा। अब यहाँ पनि फेरि लस्सु इसुमिदा उल्सु इसुमिदा भन्ने ग्रामर आयो। हेर्नु त यहाँ चाहिँ हादामा हाल्सु इसुमिदा है। खुहादा, खुहादा भनेको खोज्नु, खुहाल्सु इसुमिदा भनेको खोज्न सकिन्छ। थारुन सारामदुरी अरू मान्छेहरूले थ इसाङ, थ भनेको अझ, इसाङ भनेको भन्दा बढी, अझ भन्दा बढी भनेको यो भन्दा बढी अथवा यो उपरान्त, अरू मान्छेहरूले अब उपरान्त सायोङ हाजी आन्नुन, सायोङ हादा भनेको प्रयोग गर्नु, अब जी आन लगाएपछि के भयो? नेगेटिभ, नेगेटिभ बनायो वा उसलाई सेन्टेन्सलाई प्रयोग गर्नलाई प्रयोग नगर्ने भयो है। अनि अब योभन्दा बढी प्रयोग नगर्ने। सेङह्वाल योङफुम पुनमान आनिरा, सेङह्वाल योङफुम भनेको जीवनयापनको प्रयोगको सामान, पुनमान भनेको मात्र र आनिरा भनेको होइन। यसले भन्न आँटेको के हो भन्दाखेरि मान्छेले चाहिँ अब योभन्दा बढी प्रयोग गर्दिन भन्ने सामान मात्र नभएर चाहिँ यो जीवनयापनको प्रयोगको सामान मात्र नभएर छन्जा जेफुम, खाजन जेफुम, सरी खाजन जेफुम भनेको घरायसी विद्युतीय सामग्री है। यो खाजन जेफुम भनेको घरायसी विद्युतीय सामग्री, खागु फर्निचर, ए इरुगी काजी, यो इरुगी भनेको पनि सम्म हो, यो काजी भनेको मिनिङ पनि सम्म हो है। खागुसम्म भनेर अलिकति जोड दिएर भनेको हो त्यो चाहिँ। अब के हो भन्दाखेरि यहाँनिर चाहिँ दैनिक जीवनयापनमा प्रयोगमा आउने सामान मात्र नभएर चाहिँ घरायसी विद्युतीय सामग्री अनि चाहिँ फर्निचरसम्म थायाङहान मुलगनुल, थायाङहादा विभिन्न किसिमको मुलगन सामान साल्सु इसुम्निदा किन्न सकिन्छ। यो सेकेन्ड च्याप्टरको यो छङ्बो मुनुवामा चाहिँ फोकस गरेको ग्रामर मैले यहाँ देखेँ। यो छङ्बोभरि धेरै युज भएको भनेको लसु उल्सु इसुम्निदा जुन भनेको नसकिन्छ। अब यहाँ चाहिँ सादा भन्ने शब्दमा लाग्यो, सादा भनेको किन्नु, साल्सु इसुम्निदा भनेको किन्न सकिन्छ। इरहान यस्तो छुङ्गो खरे प्लेटफर्मुल थोङ्हाय, यस्तो सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्म मार्फत छासिनी सायोङ हेत्तन, छासिन भनेको आफू, यी भनेको पार्टिकल ले भयो, आफूले सायोङ हेत्तन प्रयोग गरेको मुलगनुल सामानलाई फाल्सुदो इसुम्निदा। अब फेरि यहाँ लसु उल्सु इसुम्निदा कति रहेछ त, लसु उल्सु इसुम्निदा हेरौँ त, यहाँ पनि फेरि लसु उल्सु इसुम्निदा लाग्यो। यसमा चाहिँ कुनमा लाग्यो? फाल्दा भन्नेमा लाग्यो है। फाल्दा भनेको बेच्नु, बेच्न सकिन्छ। हामीले सेकेन्ड ह्यान्ड सामान किन्ने मात्र भएन कि हामीले चाहिँ यो प्लेटफर्म मार्फत चाहिँ आफूले चाहिँ प्रयोग गरेको सामानलाई बेच्न पनि सक्छौँ भन्यो। प्लेटफर्मुल थोङहान यो प्लेटफर्मको मार्फत छुङ्गो खरेनुन सेकेन्ड ह्यान्ड कारोबार चाहिँ थेबुबुन प्राय खाथुन छियगे उस्तै क्षेत्रमा सानुन सारामदुल साइएस। सानुन, यो सानुन भनेको चाहिँ छिके किन्ने, यहाँ चाहिँ छियगे सानुन भनेको एउटै क्षेत्रमा किन्ने मान्छेहरू बिचमा भन्दा पनि यहाँ चाहिँ एउटै क्षेत्रमा बस्ने मान्छेहरू बिचमा भन्नु पर्यो। यो साल्दा भन्ने शब्दमा लागिरहेछ नुन। अब यो एकदम साल्दा भनेको के हो? बसोबास गर्नु, बस्नु। अब यसमा हामीले दा हटाएर नुन लाउनु पर्यो भने साल नुन कहिले पनि हुँदैन। किन भन्दा यो रको पछाडि चाहिँ कुनै पनि न अथवा ब अथवा सबाट प्रयोग हुने चाहिँ ग्रामर सुरु हुन्छ भने अगाडिको यो र चाहिँ हट्छ, त्यही भएर सानुन हुन्छ है। साल्दा भनेको बस्नु भनेपछि नुनले ने बस्ने। फेरि हेरौँ त यहाँबाट थेबुबुनबाट, थेबुबुन प्राय खातुन छियगे सानुन उस्तै क्षेत्रमा बस्ने सारामदुल साइएस मान्छेहरू बिच, यो साई भनेको बिच, एस भनेको मा, मान्छेहरू बिचमा छिक खरेरो, खरे मात्र भनेको कारोबार हो भने छिखरे भनेको प्रत्यक्ष कारोबार, प्रत्यक्ष दुईजना भेटेर नै गर्ने कारोबारको मार्फत चाहिँ इरुअजिम्निदा पुरा हुन्छ अरे। इरुअजिदा भनेको पुरा हुनु, इरुअजिदा भनेको पुरा हुनु, यसमा दा हटेर बनिदा सुम्निदाको बनिदा लाग्यो है, पुरा हुन्छ भन्छ। एकचोटि यसलाई माथिबाट सर हेरौँ है त। तोहान फेरि थाङ्गुन ग्वा गाथुन थाङ्गुन जस्ता छुङ्गो खरे फुलोफोमुल थोङ्गेसदो सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्म मार्फत पनि 생필품을 싸게 구할 수 있습니다. जीवनयापनको आवश्यक सामान सस्तो गरी खोज्न सकिन्छ। 다른 사람들이 अरू मान्छेहरूले 더 이상 अब उपरान्त 사용하지 않는 प्रयोग नगर्ने 생활품뿐만 아니라 जीवनयापनको प्रयोगको सामान मात्र नभएर 가전제품, घरायसी विद्युतीय सामग्री, 가구, फर्निचर 이르기까지सम्म 다양한 물건을 विभिन्न किसिमको सामान 살 수 있습니다. किन्न सकिन्छ। 이러한 중고 거래 플랫폼을 통하여 यस्तो सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्म मार्फत 자신이 사용했던 आफूले प्रयोग गरेको 물건을 팔 수도 있습니다. सामान बेच्न पनि सकिन्छ। 플랫폼을 통한 प्लेटफर्म मार्फत 중고 거래는 सेकेन्ड ह्यान्ड कारोबार चाहिँ 대부분 같은 지역에 사는 प्राय उस्तै क्षेत्रमा बस्ने 사람들 사이에서 मान्छेहरू बिचमा 직거래로 이루어집니다. प्रत्यक्ष कारोबारद्वारा पुरा हुन्छ। यहाँ हेरौँ है त। 한국에서 알뜰하게 생필품을 구입하는 팁. कोरियामा सस्तो गरी जीवनयापनमा आवश्यक सामान चाहिँ किन्ने टिप। 대형마트에서는 종종 1+1, 2+1 또는 주말 특가와 같은 할인 행사를 열어 식료품부터 생활용품까지 다양한 상품을 싸게 판매합니다. ठुलो मार्टमा चाहिँ प्राय 1+1 अथवा 2+1 वा सप्ताहन्त विशेष जस्ता छुटका कार्यक्रमहरू खोली खाद्य वस्तुदेखि जीवनयापनमा प्रयोगको सामानसम्म विभिन्न सामग्रीहरू सस्तो गरी चाहिँ बिक्री गरिरहेको छ। 마트에서 나누어 주는 전단지를 통해 할인 상품 및 할인 금액, 추천 상품 등 할인 행사에 대한 정보를 얻을 수 있습니다. मार्टमा बाँडिदिने पर्ची मार्फत डिस्काउन्टको सामान र डिस्काउन्टको रकम, सिफारिस सामान आदि छुटका कार्यक्रमको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। 온라인 쇼핑몰을 통해서도 생필품을 싸게 구매할 수 있습니다. अनलाइन सपिङ मल मार्फत पनि जीवनयापनको आवश्यक सामग्री सस्तो गरी किन्न सकिन्छ। 온라인 쇼핑몰에서는 정기적으로 할인 행사를 하거나 할인 쿠폰을 제공합니다. अनलाइन सपिङ मलबाट चाहिँ निश्चित रूपमा छुटका कार्यक्रमलाई गर्ने वा छुटका कुपन चाहिँ उपलब्ध गराइन्छ। 이를 활용하여 특정 상품을 싸게 구매하거나 추가 할인을 받을 수 있습니다. यसलाई प्रयोग गरेर विशेष सामान सस्तो गरी खरिद गर्न वा थप छुट पाउन सकिन्छ। 또한 당근과 같은 중고 거래 플랫폼을 통해서도 생필품을 싸게 구할 수 있습니다. र थाङ्गुन जस्ता सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्म मार्फत पनि जीवनयापनमा आवश्यक सामानलाई सस्तो गरी खोज्न सकिन्छ। 다른 사람들이 더 이상 사용하지 않는 생활용품뿐만 아니라 가전제품, 가구에 이르기까지 다양한 물건을 살 수 있습니다. अरू मान्छेहरूले अझ योभन्दा बढी प्रयोग नगर्ने जीवनयापनको प्रयोगको सामान मात्र नभएर घरायसी विद्युतीय सामान, फर्निचरसम्म विभिन्न किसिमका सामग्री किन्न सकिन्छ। 이러한 중고 거래 플랫폼을 통하여 자신이 사용했던 물건을 팔 수도 있습니다. यस्तो सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्म मार्फत आफूले प्रयोग गरेको सामान बेच्न पनि सकिन्छ। 플랫폼을 통한 중고 거래는 대부분 같은 지역에 사는 사람들 사이에서 직거래로 이루어집니다.
प्लेटफर्म मार्फत सेकेन्ड ह्यान्ड कारोबार चाहिँ प्राय उस्तै क्षेत्रमा बस्ने मान्छेहरू बिचमा प्रत्यक्ष कारोबारद्वारा पुरा हुन्छ। अब यो च्याप्टर 2 भनेको चाहिँ हाम्रो पुरानो किताब पढ्ने, योभन्दा अघिल्लो किताब पढ्ने मान्छेहरूको लागि पनि यो 정보 문화 चाहिँ नयाँ हो। यहाँ भएका कति वर्ड मिनिङहरू पहिलाको किताब पढ्ने मान्छेहरूलाई पनि थाहा नहुन सक्छ। नयाँ नयाँ वर्ड मिनिङहरू छ, त्यही भएर एकचोटि सबैले ध्यान दिएर हेर्नुहोला यो च्याप्टरलाई है। पहिला अर्को किताब पढेको व्यक्तिहरूले पनि यो च्याप्टरको 정보 문화लाई चाहिँ विशेष ध्यान दिनुपर्छ, किनभने यहाँनिर शब्दहरू अलिकति नयाँ शब्दहरू चाहिँ छन्। ल, आजलाई यति भन्दै अर्कोचोटि फेरि अर्को च्याप्टरको 정보 문화 ल्याउने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु। हस् त, नमस्ते।